नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
काका, तल सालघारीमा त अरिङ्गालको घ्याम्पो जत्रो गोलो पो रहेछ त।
अरिङ्गालको घ्याम्पो जत्रो गोलो? त्यसो भए त मारी अरिङ्गाललाई पोल्नु पर्यो नि त। पर पर भुटेर अरिङ्गाल खाँदा कम त मजा आउँछ। ल त जोइन्टे पुल्ठो ठिक पारिहाल त बाबु।
काका पनि पुल्ठो मात्र ठिक पारेर भो, मट्टी तेल पेट्रोल चाहिँदैन?
कहाँबाट नचाहिनु, चाहिहाल्यो नि। पक म जहाँबाट जसरी भए पनि अरिङ्गाल पोल्नको लागि मट्टीतेल पेट्रोलको व्यवस्था गरेर आउँछु, होइन त?
भनेपछि आज मारी अरिङ्गाल खान पाइन्छ कि क्या हो?
बेलासे दाई, बेलासे दाई, ओ बेलासे दाई।
को हो?
दाई नमस्कार।
ओहो भाइ, ल एकछिन है एकछिन।
मोटरसाइकल यसमा पनि त हुन्छ नि पेट्रोल, यसकै अलिकति पेट्रोल झिकेर लानु पर्छ कि के हो, होइन?
हो नि, त्यो जग्गाको भाउभन्दा त्यसले आधा सस्तोमा दिँदैछ। तपाईँलाई त चिठै परे जस्तो हुन्छ दाइ त्यो जग्गा।
अब सस्तैमा दिन्छ भने त किन्छु नि म। जग्गामा हालेको पैसा खेर जाने होइन क्यारे? ल भाइ, त्यो जग्गा धनीलाई भन्नु म आजै बैना गरिदिन्छु। तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अरिङ्गाल पोल्न भनेर मट्टीतेल खोज्न गएका काका आउँदैनन् त। मारी अरिङ्गाल खाने धोको पुरा गर्नु पर्यो भनेको त हेरेको हेरै हुने भइयो कि क्या हो? होइन, यी काका गए चाहिँ कहाँ?
खोइ त, यतैतिरबाट आउने जस्तो लागेको थियो पेट्रोल त। अब यसलाई नयाँ तरिका नअपनाई नहुने भो। पक।
खै भाइ, अब त्यो जग्गा मैले लिने कि नलिने कि मैले त केही सोच्नै सकिरहेको छैन।
त्यसो नभन्नुहोस् न, ठाउँको जग्गा हो, हामीले ढिलो गऱ्यो भने अर्कैले फुत्काउन सक्छ। बरु छिटो आँटिहाल्नुहोस्।
ल ठिक छ, मैले आँटेँ, तर एकचोटि त्यो जग्गा धनीलाई फोन लगाउनुहोस् न, म कुरा गर्छु।
एकैछिन है।
हेलो,
त्यो 6 आना छ नि बिहान कुरा भएको हो, त्यो चाहिँ मेरो दाइले लिने कुरा भयो। कतै बैनापट्टा त गरेको छैन नि?
छैन छैन, बैनागरला मान्छेहरू त आइरहेका छन्, उनीहरूभन्दा तपाईँ छिटो आउनुहोस्, कुरा मिल्छ।
ल ल, हामी आइहाल्यौँ। बेलासे दाइ गइहालौँ।
जान त जाने भाइ, तर त्यति टाढासम्म कसरी जाने?
मैले बाइक ल्याएको छु नि दाइ, बरु छिटो गइहालौँ।
ल जाउँ न त जाउँ।
हुँदैन त कहाँबाट, के भयो?
बाजे के गरेको यो?
ए भनेपछि तपाईँ डाम्नाको पो हो यो ठाडो? हेर्नु न बाबु, अरिङ्गालको गोलो पोलुम बनेर पिटोल निकाल्न लागेको, मरेका चाहिँ निस्किँदैन त। कस्तो बाइक लिएको यो? लौ न बाबु, अलिकति पिटोल निकालिदिनु पर्यो हो, अनि त्यसपछि हामी तिनैजना मिलेर यो ठाडोलाई जुडजाड पारौँला नि, होइन?
ए बुढा, यो पसलमा त एकजना मान्छे पनि आएको देख्दिनँ त। काम न काजसँग यो पसल रुँगेर बस्नुभन्दा खुर्कन बेचिदिनुहोस् बरु।
अब बेच्नै चाहने हो भने त किन्ने मान्छेहरू त हारालुछै पाइन्छ नि।
सुन्नुहोस् त दाइ, यतातिर कतै होटल बेच्ने छ होला?
अब भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब किन्ने नै हो भने त ए यो मेरो पसलै बिक्रीमा छ नि, किन्ने हो?
किन्नु त हुन्थ्यो, तर खै एकजना ग्राहक देख्दिनँ। यस्तो नचलेको होटल किनेर के गर्नु, म आफै डुब्नु छ र।
हो रहेछ, खुबै किन्ने मान्छे त हारा लुसै आउँदो रहेछन् नि, देखिहालेँ नि मैले।
ले अब पसल चलेन, बेच्ने पनि भइयो, तर भन्ने बित्तिकै किन्ने मान्छे कहाँ आइहाल्छ त?
अप्पै, सुड्डा र सुड्डीको के को छलफल हो कि हल्का सन्तान वृद्धिको बारेमा छलफल भइरहेको अवस्था?
चुप लाग, जे पायो त्यही बोल्दो रहेछ। अँ, त एकदम ठिक समयमा आइपुगिस्। अबको तेरो काम भनेको यो पसल जसरी भए पनि बेच्ने हो, बुझिस्?
OMG, मान्छेको यहाँ आफ्नै कामले भ्याइ नभ्याइ छ, कहाँबाट पसल बेच्नतिर लाग्नु नि सुड्डी? हल्का म चाहिँ नभ्याउने अवस्था सकियो नि।
सकिगयो नि होइन, खुर्कन मैले भनेको काममा लाग, न त तेरो खुट्टा भाँच्नु पर्ला नि मैले। बढ्ता बोल्दो रहेछ।
बेकुफ सुन्न, तेरी आमा साह्रै कडा छे, यसले मार्छ के? अब फेरि पसल पनि राम्रोसित चलेको छैन, त्यसैले तैँले यो पसल जसरी भए पनि बेच्नै पर्यो, बुझिस्?
ल ठिक छ, सुड्डीको डरले चाहिँ होइन, तपाईँको मायाले चाहिँ मैले यो पसल बेच्दिने भएँ, तर कमिसन चाहिँ कति आउँछ?
ले कहाँ कमिसनको कुरा गरे तैँले? यो त तेरो मेरो हाम्रै पसल हो नि।
त्यो त हो, तर यस्तो बेलामा व्यावसायिक पनि हुनुपर्छ के, फ्यामिली रिलेसन त छँदैछ नि।
ल ठिक छ, तैँले जसरी भए पनि यो पसल बेच है, म तँलाई 5000 कमिसन दिन्छु।
5000 डन होइन त?
डन।
सुड्डी, मैले पसल बेच्ने भएँ नि, अब हल्का पसल किन्ने मान्छे खोज्नु पर्ने अवस्था यो हो नि त लाइन, सकियो नि।
भाइ, यतातिर कुनै होटल बिक्रीमा छैन?
अपोइ दुजु पनि तपाईँ होटल किन्न हिँड्नु भएको?
हो,
मेरै होटल छ नि, झ्याप्प हानिदिनु न, सकियो नि।
यो होटलमा त लगानी नगरौँ होला हौ भाइ, होटलै यस्तो सुनसान छ।
होइन होइन दुजु, यो होटल त एकदमै चलेको होटल हो, तपाईँले ढुक्क भएर हानिदिए हुन्छ, सकियो नि।
ढुक्क त कसरी हुनु भाइ, खै एकजना ग्राहक देखिँदैन। म त लगानी गरिसकेपछि अलि चलेको होटलमा लगानी गर्छु।
OMG, अहिले चर्को घाम भएर मान्छे घरबाटै निस्केका छैनन् कि, बिहान र बेलुका त थामी नसक्नु भिड हुन्छ यहाँ।
खै कसरी पत्याउनु र भाइ?
त्यसो भए तपाईँ भोलि बिहान ठ्याक्क 8 बजे यो होटलमा आउनुहोस्, अनि कति चलेको रहेछ आफ्नै आँखाले हेर्नुहोस्, सकियो नि।
त्यसो भए म भोलि बिहान 8 बजे आउँछु, यदि चलेकै रहेछ भने म भोलि नै लिन्छु यो होटल। अहिले चाहिँ म लागेँ है त भाइ।
हस्, भोलि ठिक 8 बजे है त।
मलाई चाहिँ खै यो फटाले होटल बिक्री गराउला जस्तो लाग्दैन।
कति फटाफटा भनिरह्यो भने मेरो छोरो हो के, कुनै काममा ल्याएपछि पुरा गरेर छोड्छ त्यसले।
सुड्डो, मैले होटल किन्ने मान्छे भेटेँ नि, अब हल्का भोलि बिहान 8 बजे चाहिँ होटलमा ग्राहकहरू टन्नै देखाउनु पर्ने अवस्था।
ए अँ
तपाईँहरू ढुक्क हुनुहोस्, अब होटल बिक्री भयो, म लागेँ है त।
देख्यौ,
यसले भोलि यो होटल बिक्री गराएर छाड्छ ल। आखिर छोरो कसको?
ओए बले, के भयो तँलाई? जो स्लो मोसनमा रुँदै पो बसिरहेछस् त।
साङ्लो बोरो मिल्छ भने तपाईँ मसँग एकछिन नबोल्नु, मेरो मनलाई शान्त हुन दिनुहोस् बोरो।
के साह्रो हो तँ चाहिँ? के भयो भन्नु मलाई।
मलाई ठुलो वज्र पर्यो बोरो, जीवनमा यति ठुलो चोट पर्ला भनेर सोचेकै थिइनँ।
ह्यात्तेरी, के भयो भन्न मलाई, म तुरुन्तै सल्भ गरिदिइहाल्छु नि।
कति दुःखले खाइ नखाइ जम्मा गरेर राखेको पैसा थियो, आज चाहिँ बोकेरै हिँड्नु पर्यो भनेर बोकेर हिँडेको, कहाँ खसेछ खसेछ बरु।
ओहो, पैसा पो हराएको? कति हजार थियो बले?
25 रुपियाँ।
थुक्क आपे, म त 25,000 होला भनेको त जब 25 रुपियाँ हराउँदा पनि यत्रो रुवाबासी गरेर हिँडिरहेछस्। हुन त मसँग पनि एकै रुपियाँ छैन। लाइफमा पैसाको ठुलो महत्त्व हुँदो रहेछ बले। तर तँ चिन्ता नगर बले, अब मान्छे कुटेर हुन्छ कि लुटेर हुन्छ कि पैसा कमाउने आइडिया मैले सोचिसकेको छु।
अप्पो पाण्डुहरू, के को छलफलमा छौ हो तिमीहरू?
ए के साह्रो हो तँ चाहिँ? कमाउनु परेन? हो, त्यही कमाउने विषयमा सल्लाह भइरहेछ यहाँ।
OMG, केही गर्नै पर्दैन नि। भोलि अलि अलि डोज झर्नेवाला छ, तर तिमीहरूले मलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
साङ्लो बोरो, सपुत भनेकै बुझिन, सपुत भनेको के हो?
ए सहयोग के सहयोग?
ए जिग्री बोरो, ल भनिहाल्नुहोस् कस्तो सपुत चाहियो तपाईँलाई? कि मान्छेलाई झट्टै पार्नु पर्ने हो?
तट तँलाई घाँस कके सुन्न, मेरो शुद्धको पसल बेचिदिनु पर्ने छ के, त्यो बापत चाहिँ हामीलाई 5000 रुपियाँ आउँछ। पसल किन्ने मान्छे चाहिँ भोलि बिहान 8 बजे आउँदैछ के। अब किन्ने मान्छे आएको बेलामा टन्न ग्राहक देखाउन सकियो भने त सकिगयो नि।
ए आमा हो, त्यसो भए हामी तिनैजना एक एकतिर लाग्नु पर्यो नि मुन्छे खोज्न।
ए के साह्रो हो तँ चाहिँ? जो स्लो मोसनमा लागिहालौ न।
को हुनुहुन्छ हो घरमा?
को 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 किन किन किन?
भोलि जिग्री बोरोले होटेल बेच्दै हुनुहुन्छ, तपाईँ भोलि बिहान 8 बजे ठ्याक्कै त्यहाँ आइपुग्नु पर्यो।
अरूको त पसल किन्दा उद्घाटन गर्दा पो मान्छे बोलाउँछन् त, होइन? पसल बेच्दाखेरि म किन आउनु पर्यो?
होइन, बेच्ने बेलामै चाहिएको हो के? तपाईँको काम भनेको गएर खाइदिने हो, जे जे खाए पनि हुन्छ, सबै फ्रीमा हो, पैसा तिर्नु पर्दैन।
ए फ्रीमा पो हो? फ्रीमा खाना पाइने हो भनेदेखि त 8 बजे होइन 6 नै बजे आइपुग्छु नि म।
आमा, भोलि बिहान 8 बजे माथि वरिष्ठको पसलमा आउनु ल। जिग्रीले होटल बेच्दैछ कि, अनि त्यो होटल किन्न आउने मान्छेलाई चाहिँ होटल एकदमै चलेको जस्तो देखाउनु छ क्या हामीले। त्यही भएर तपाईँ बिहान ठ्याक्क 8 बजे आइदिनु ल। गएर खाइदिने मात्रै हो, पैसा तिर्नु पर्दैन आमा।
होइन भाइ, के कुरा गरेको आमासँग? मेरो आमाले कानै सुन्नुहुन्न।
अन्त के दुजु, भोलि मेरो होटल बिक्री हुनेवाला छ, त्यही भएर बिहान ठिक 8 बजे चाहिँ मेरो होटलमा आउनु पर्यो ल।
तपाईँको होटल बेच्नुहोस् न त, म किन आउनु पर्यो?
होइन, हल्का त्यस्तै त्यस्तै परेको अवस्था, जस्ट आउने हो खाने हो। जस्तो तपाईँलाई के मनपर्छ? चाउमिन, मोमो, बफ?
म त बाहुनको छोरा हो, बाहुनको छोराले कहीँ बफ खान्छ?
ए त्यस्तो पो हो, it's okay. तपाईँका लागि चाहिँ चनाहरू पनि छ, आइदिनुहोस्, चना खाइदिनुहोस्, पैसा पर्दैन, फ्री अफ कस्टमा हो के।
ए ल ल, म आएर तपाईँको होटलमा खाइदिँदा तपाईँको होटल बिक्री हुन्छ नि, खाइदिइहाल्छु नि।
बिहान ठिक 8 बजे है त।
हुन्छ।
सकिगयो नि।
नानु, जे होस् जिग्रीले पसल चाहिँ बेचेरै छाड्छ जस्तो छ, अहिले पनि त्यही काममा खटिरह होला।
आखिर छोरो कसको?
भइगयो नि त हजुर, वरिष्ठ हवस् त नमस्ते। कसको हुनु नि, मेरो।
पाण्डुहरू यति भएपछि चाहिँ भोलि बिहानको सम्पूर्ण तयारी पुरा भएको अवस्था। That's it. पाण्डुहरू, सर्भिस त एकदम चुस्त भइरहेछ नि कस्टमरलाई।
सर्भिस एकदम फास्ट भइरहेछ बरु।
गुड।
जिग्री
के हो ए बेको, 8 भइसक्यो, मान्छे त आउँदैन त, के गर्ने अब?
आउँदैछ के, टाइम हुँदैछ नि, तपाईँ चाहिँ चुप्प लागेर बस्नु न।
होइन ए बेको, के हो, खोइ त मान्छे त आउँदैन त।
अब आउने आउने बेला भयो के, मेरो विचारमा अब आइपुग्छ।
म पनि लागेँ अब, खाइदिने काम सकिहाल्यो, अब किन बस्नु?
ओए एकछिन बस्न यहाँ। हिजो हामीले तँलाई के भनेको थियौँ, हाम्रो काम बन्नु परेन?
ए मेरो घरको काम चाहिँ तैँले गरेर गरिदिन्छस्? बढी बोल्दो रहेछ। आइदिनु पर्यो खाइदिनु पर्यो भनेको थिइस्, आइदिइहाले खाइदिइहाले, अब किन बस्नु? जाऊ।
होइन ए बुढा, होटल बेच्ने भनेर यत्रा मान्छे बोलाएर खुवाइयो, यत्रो खर्च गरियो, होटल किन्ने मान्छे त आएन त, अब के गर्ने?
सुड्डो त होटल किन्ने मान्छे त अहिले पो आउँदैछ त, के गर्ने?
अब के गर्ने नि, मान्छेले आएर हसुर्नु हसुरेर गइसके, अब भाइ नि म त। आइज बुढी।
पाण्डुहरू सटर डाउन।
होइन के हो, हिजो होटल बेच्छु बिहान व्यापार हेर्न आउनु भन्थ्यो, सटर त बन्द पो छ त बा।
ओहो, अलिकति ढिला पो भएछ कि क्या हो? हिजो जिग्रीले होटल बेच्नु छ, बिहान 8 बजे आएर फ्रीमा चना र अन्डा खाइदिनु, किन्ने मान्छेलाई व्यापार धेरै देखाउनु पर्छ भन्दै थियो। दाइ, तपाईँ पनि यहाँ फ्रीमा मोमो र चाउमिन खान आउनु भएको हो?
काका, त्यो पारी गाउँको धने त मरेछ नि।
मेरी आमै नि हो र, धने मरेछ? त्यसो भए त मलामी त जानु पर्यो नि होइन?
चिन्नु न जान्नु किन जानु पर्यो मलामी, चुप्पो लाएर बस न।
तँलाई नागा 2038 सालमा उहाँ धनेको र मेरो छुस्स भेट भएको थियो, त्यसलाई चिनजान नभएको भन्न मिल्छ? पक, म घाटसम्म पुगेर आउँछु।
यी काका पनि कतिसम्म लिचड भएछन् भने यस्ताको त के कुरा गर्ने।
कठै बरा धने त गएछ है बाबु। कति बजे भएको यो घटना?
बिहान 9 बजे।
के गर्नु, दैवको लीला रोकेर पनि रोकिँदैन। अनि बाबु, यो मलामीलाई चिया बिस्कुट नै खुवाउने त होला नि, खुवाइसक्नुभयो कि बाँकी छ?
अघि नै सिद्धिसक्यो बाजे।
झन् त्यही चिया बिस्कुट खुवाउँछन् कि भनेर मारी हाम फाल्दै आएको। दाम्नाहरूले त अघि नै पो खुवाएर मरिसकेछन् त। ए खत्तम भो, बर्बाद भो नि। बाबु, तिमी त उहाँको छोरा होला होइन? साह्रै मजाको मान्छे थियो, साह्रै मजाको मान्छेले आज धरती छोड्यो बाबु। उहाँको र मेरो सम्बन्ध त यति राम्रो थियो कि, यति घनिष्ठ थियो कि हामी त महिनौसम्म पनि उहाँसँग छुट्टिँदैन थियौँ बाबु। साह्रै नै मजाको मान्छे, कसैलाई पनि नराम्रो नसोच्ने, एकदमै दिलदार हुनुहुन्थ्यो बाबु तपाईँको बुवा।
के भन्नुहुन्छ तपाईँ? उहाँ त मेरो आमा हो।
ए आमा पो हो, कस्तो झुकिएछु भने। खैर केही छैन बाबु। अनि बाबु, त्यो मलामीहरूलाई खुवाउने काम चाहिँ सकिसक्यो कि बाँकी छ? चिया बिस्कुट के?
मान्छे यहाँ यत्रो पीडामा छ, आफ्नै आमा गुमाउनु परेको छ, तँ चाहिँ भने यहाँ चिया र बिस्कुट खान आएको छस् होइन? त जोसुकै भए पनि खुरुक्कै यहाँ बाटो लागिहाल त, नत्र तँलाई पनि यही चितामा सुताइदिउँला नि फेरि।
मेरी आमै नि बाबु, त्यसो नगरौँ होला, म बाटो लागिहाल्छु नि होइन?
यो पाँडे त खाना पाएपछि जहाँ पनि पुग्दो रहेछ।
हो,
अहिले पनि तल घाटमा पुगेको थियो रे, मान्छे जलाइरहेको ठाउँमा चिया बिस्कुट खान पाइन्छ भनेर।
त्यो पाँडेको त कुरै नगर न भाइ, खाना पायो भने त त्यसले जसलाई नै घाममा सुकाइन्छ। ऊ त्यो पाँडे यतै आउँदो रहेछ, म त्यसलाई घाममा होइन थाङ्नामा सुताइदिन्छु। ए पाँडे बा, माथि खड्केको छोरा साइलो मरेको थाहा पाउनुभयो तपाईँले?
मेरी आमै नि, त्यो साइलो मरेछ बाबु। कतिखेर मरेछ? घाटतिर लगिसके कि घरतिरै होला बाबु?
भर्खरै मरेको रे, लगेको त छैनन् होला, घरमै होलान्।
त्यसो भए त म लागिहालेँ बाबु, त्यस्तो ठाउँमा जान त ढिलो गर्नु भएन नि होइन त?
यो पाँडे किन कुदेको थाहा छ बाबु तँलाई?
त्यही त होला नि, चिया बिस्कुट खान पाइन्छ भनेर।
मेरी आमै नि, खत्तमै भएछ, बर्बादै भएछ नि होइन? अनि नानी लगी नै सक्या हो?
भर्खरै लगिसक्यो बाजे।
हो र? त्यसो भए म पनि लागिहालेँ है त। कहाँ पुऱ्याए होलान्, यस्तो बेलामा मलामी त जानु पर्यो नि होइन?
होइन हौ बाजे, के कुरा गर्नुभएको? को मर्यो? मेरो बुढा कहाँ मर्नु? उहाँको त हात भाँचेर अस्पताल लग्यो।
अब हजुरबा सिकिस्तै छन्, डाक्टर बोलाउने हो कि झाँक्री बोलाउने हो कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
भइगयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते। अब हजुरबा सिकिस्त हुनुहुन्छ भनेदेखि डाक्टर लाउने नि। अब आज भोलिको जमानामा पनि धामी झाँक्री ल्याएर हुन्छ? के कुरा गर्छ मान्छे, कुरो यही हो।
मेरी आमै नि, जाम्नाहरू मारी गफ लाउँदै पो हिँडेका छौ त। नाकाबन्दीले पुरै प्रभाव पार्यो कि के हो?
खै पाडे, नाकाबन्दीले प्रभाव पार्यो कि पारेन कि मैले त केही सोच्नै सकिरहेको छैन। अस्ति मामा घरको हजुरबा आउनुभएको थियो, बिरामी भएर सिकिस्तै हुनुहुन्छ, त्यही भएर हामी दुईजना त डाक्टर पो खोज्न हिँडेको त।
मेरी आमै नि, हो र? लु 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 लु, त्यसो भए गइहाल। यस्तो काममा ढिला सुस्ती त गर्नु भएन नि होइन त?
चुप लाग फटा, तैँलाई थाहा हुन्छ सबै कुरा। हिँड त लासी जाउँ।
जाउँ जाउँ।
हाल्ने बेतालको मान्छे।
मेरी आमै नि, अब मैले चिया बिस्कुट खान पाउनै लाग्यो हो त।
हजुरबा नआत्तिनुहोस्, बेलासे मामा र वरिष्ठ अङ्कल डाक्टर लिन जानुभएको छ, आउँदै हुनुहुन्छ।
भान्जा बाबु, के भयो उहाँलाई? खोइ खोइ छोड्नुहोस् त, के भयो तपाईँलाई?
के भयो के भयो, दमले ग्रस्त पारिरहेछ, मरिन्छ कि क्या हो?
ओहो, तपाईँलाई दमको रोग पो छ? साह्रै खतरनाक रोग लागेको रहेछ। दमले त मान्छे मारी पो हाल्छ त।
त्यस्ता कुरा चाहिँ घामस गरिनुहोस् पाँडे बा। हजुर बा, नआत्तिनुहोस्, सन्चो हुन्छ तपाईँलाई।
नापिस निको हुन्छ। दम भन्ने रोग कस्तो हो थाहा छ तिमीलाई भान्जा? यसको त उपचार पनि छैन अरे। यदि उपचार थियो भने तल चोभारको त्यो डलले दम लागेर मर्नु पर्थ्यो। दमले नै लगेको होइन त्यसलाई। मेरो विचारमा अब उहाँ मर्नुदेखि बाहेक अर्को विकल्पै छैन। बरु घाटतिर लाने व्यवस्था गरौँ। ए भान्जा बाबु, ल उहाँको त परान गयो त, लौ न तयारी गर्नु पर्यो।
ल ल हजुर, ल ल हजुरबा,
खोइ बिलासी जाम्नाहरू आइपुगेन त।
हजुरबा, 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 मामा, हजुरबा त।
संसार छोडी बिलासे, तेरो हजुरबाउको त परान गयो।
बेलासे बर्बाद भइहाल्यो नि। हजुरबा मर्ने बेलामा पानी पनि खुवाउनु पाइएन।
के गर्ने दाइ, उता डाक्टर भेटिएन, यता हजुरबुवालाई यस्तो भयो, अब के गर्ने होला पाँडे? मलाई त तनावै तनाव हुने भयो नि।
अब के गर्नु नि, सामानहरू ल्याउनु पर्यो, घाटमा लाने तयारी गर्नु पर्यो होइन?
भान्जा जानु त, तल पसलमा गएर पहेँलो कपडा लिएर आउनु त, जानु जानु।
कपडा त बरु नभए पनि हुन्छ नि, हामी जस्ता मलामीहरूलाई खुवाउनको लागि चिया र बिस्कुटको चाहिँ व्यवस्था हुनुपर्छ है, हुनुपर्छ। त्यही भएर भान्जा तपाईँ गएर चाहिँ 4-5 कार्टुन बिस्कुटको चाहिँ व्यवस्था गरिहाल्नुहोस् त, जानुहोस्। कपडाको त के चिन्ता भएर, केही भएन भने मारी सिरकको खोलमा बेरबार पारेर लाँदा पनि त भइहाल्यो होइन?
कहाँ लाने कुरो गरे मलाई?
हजुरबा, हजुरलाई केही भएको छैन? हामीले त मर्नु भयो भन्ठानेको नि।
कहाँ मर्नु नि? यो भट्टाले के के हावादारी कुरा सुनायो, म त बेहोस भइछु। आहा, अहिले त म पुरै निको भएँ, कस्तो हलुका भयो। ओहो, कस्तो भोक लाग्यो मलाई त। ए गएर टन्न भात खान्छु।
मेरी आमै नि, चिया र बिस्कुट त भात खान पो हिँड्यो त, खत्तम भो, बर्बाद भयो नि होइन?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी